कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 11 ओलानीमा सञ्चालन भएको कम्प्युटर डिप्लोमा तथा सिलाई कटाई तालिम सफलतापूर्वक सम्पन्न भएको छ। 6 महिनासम्म सञ्चालन भएको तालिममा 44 जना किशोर किशोरीले कम्प्युटर डिप्लोमा तालिम र 12 जनाले सिलाई कटाई तालिम सफलतापूर्वक सम्पन्न गरेका छन्। तालिमको उद्देश्य ग्रामीण क्षेत्रमा बेरोजगार युवा तथा महिलाहरूलाई सिपमूलक शिक्षा प्रदान गरेर रोजगारमा जोड्नु रहेको बताएका छन्। कार्यक्रममा बोल्दै गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले प्रविधि र सिपको तालमेल आजको आवश्यकता भएको उल्लेख गर्दै उनले भने कम्प्युटर शिक्षा अहिलेको आवश्यकता रहेको बताएका छन्। हामीले युवाहरूलाई समय सापेक्ष सिपमा दक्ष बनाउनु आवश्यक छ। कम्प्युटर तालिम र सिलाई कटाई जस्ता व्यावसायिक कार्यक्रमहरूले युवाहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउने दिशातर्फ टेवा पुर्याउने बताएका छन्। गोदावरी नगरपालिकाले यस्ता क्रियाकलापहरूमा प्राथमिकता दिएको समेत बताएका छन्। नगर प्रमुख भट्टले भने तपाईहरूले सिकेको सिपलाई व्यवहारमा उतार्नुपर्छ, यसैबाट तपाईको भविष्य उज्जवल बन्न सक्छ। आगामी दिनमा समेत वडाहरूको माग अनुसार थप सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। सबै प्रशिक्षार्थी भाइबहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना समेत व्यक्त गरेका छन्।
अहिलेको डिजिटल युगमा कम्प्युटर शिक्षा आवश्यक छ। आजको डेटमा कम्पिटिसन धेरै छ। सामान्यतया कार्यालय सहयोगीको जागिर खानु छ हामीले भने हामीसँग कम्प्युटर नलेज आवश्यक छ। त्यो भएन भने हाम्रो जीवन व्यर्थ छ। हामी त्यो युगमा छौँ अहिले। तसर्थ तपाईँहरूको भविष्यलाई सुनिश्चित पार्ने उद्देश्यका साथ सिलाइ कटाई र जुन कम्प्युटरको उहाँले तालिम प्रदान गर्नुभएको छ त्यो पनि 6 महिने, म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको। र थप कुरो जुन तपाईँहरूले आज यो शिक्षा आर्जन गर्नुभएको छ, जुन ज्ञान प्राप्त गर्नुभएको छ, यसको पूर्ण रूपमा तपाईँहरू सदुपयोग गर्नुहुनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। यो तालिम तालिमका लागि मात्र नभएर तपाईँहरूको भविष्यसँग जोडिएको कुरा भएको कारणले तपाईँहरूले यसको युटिलाइज गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यो ठाउँ उस्तै पनि हाम्रो दलित साथीहरूको ठुलो समुदाय भएको एउटा वडा हो, 11 र 12। गरिबका साथीहरू छोराछोरी पनि यहाँ छौँ। हामी सबै मध्यमवर्गीय हो। हामी सबैले काम गरेर खाने हो। काम गर्ने वातावरण जुन वडाले चाहिँ बनाइदिएको छ यो तपाईँहरूको लागि माइने राख्छ। तसर्थ तपाईँहरूले यसको भरपुर चाहिँ त युटिलाइज गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। मलाई यो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको अलिअलि याद आयो। 63मा हामीले क्याम्पस स्थापना गर्दा धनगढी गएर तपाईँहरू यता +2 गरिसके पश्चात धनगढीमा डेरा पाउन हामीलाई गाह्रो हुन्थ्यो। छुवाछुतको भेदभाव थियो। हामी बाहुन छेत्रीका छोराछोरीहरू, हाम्रो बाबुआमाको त्यो हैसियत थिएन कि हामीलाई पढाउन धनगढीमा भाडा लिएर उता पढाउने हैसियत थिएन। 12 पास गरेपछि हाम्रो छोरीहरूलाई हामीले बिहा गर्न बाहेक हामीसँग विकल्प हुन्थेन। धनगढी दलितका छोराछोरी गयो भने उहाँले डेरा नपाउने, यी तल्लो जाति हुन् भन्ने खालको प्रवृत्ति पनि थियो। यो सबै कुरालाई मध्यनजर गरेर अत्तरियामा क्याम्पस खोल्यो 63 साल। र सबैभन्दा बढी 11 र 12 को हाम्रो छात्राहरू सबभन्दा बढी हाम्रो 11 र 12बाट त्यहाँ चाहिँ उपस्थित हुन्थ्यो। किनभने म त्यसको 13 वर्ष जति त्यसको अध्यक्ष भएर त्यो क्याम्पस बनाएको कारणले पनि मलाई त्यो कुरा थाहा छ। र आज हाम्रा छोराछोरी भाइ भतिजाहरू मास्टर्स लेभलसम्म अत्तरियामै आफ्नै घरमै बसेर घरबाटै गएर मास्टर्स लेभल पढ्ने चाहिँ अवस्था सिर्जना भएको छ। तसर्थ मैले आज देखेँ तपाईँहरूको एउटा उत्कृष्टता, तपाईँको एउटा क्षमता, तपाईँको जुन एक्टिभिटिजहरू छ यसले गर्दा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
वास्तवमै अहिले यो प्रविधि मैत्री यो जमानामा हामीसँग यदि कुनै किसिमको सिप छैन भनेपछि हामी कुनै पनि काम गर्न सक्दैनौँ। अहिले तपाईँले यो सिलाइ कटाइको जो एकदम डिप्लोमासम्म एउटा सिप सिक्नु भएको छ, यसलाई तपाईँ व्यवहारमा उतारेर आफ्नै गाउँठाउँमा एउटा सानो पसल राखेर पनि काम गर्न सक्नुहुन्छ। त्यो काम गर्दै गर्दा आफ्नो पढाइको काममा पनि तपाईँ पढाइ पनि सिक्न सक्नुहुन्छ। यतातिर पढाइ हुन्छ, उतातिर चाहिँ आफ्नो आय आर्जन पनि हुन्छ। तपाईँको आमा बाबुलाई पनि त्यति अप्ठ्यारो हुँदैन र त्यसो गर्दा गर्दै तपाईँको पढाइ चाहिँ डिग्रीसम्म तपाईँ पढ्न सक्नुहुन्छ। त्यसै गरेर यो कम्प्युटरको जो तपाईँ तालिम लिनुभएको छ, अहिले म प्रसिद्धले भने जस्तै हाम्रो यहाँ चाहिँ हाम्रो जस्तै अत्तरिया बजारतिरका त धेरै ठाउँमा दोकानहरू छन्, धेरै ठाउँमा कम्प्युटरहरू छन्, त्यहाँ काम गर्नेको धेरै मान्छेहरू छन्। तर यो गाउँ बस्तीतिर तपाईँको एरियामा त्यति दोकान पनि छैनन्, त्यति कम्प्युटर प्रशिक्षक पनि छैनन्। तपाईँहरूले सिकेको सिपलाई आफ्नो व्यवहारमा उतारेर तपाईँहरूले काम गर्नुभयो भनेदेखिलाई तपाईँको रोजगार सिर्जना हुनेछ र उतातिर मैले भने रोजगारी गर्दै गर्दा यता पढाइको काम पनि हुनेछ र भोलिका दिनमा स्वरोजगार बनेर कसैको चाहिँ भर नपरेर आफै कमाइ गरेर आफ्नो जीविकोपार्जन गर्नलाई तपाईँलाई सजिलो हुनेछ। यसमा तपाईँ लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो प्रविधि मैत्री जमानामा यदि हामीसँग सिप छैन भनेदेखि हामीले पढेर डिग्री गरे पनि कुनै काम छैन। या त हामीले त्यस्तै किसिमको विषय लिएर यदि डिग्री हासिल गरेका छौँ भनेपछि मात्रै हामी कतै हाम्रो के अरे नोकरीको सिलसिलामा हामी पाउँछौँ। अन्यथा यो हामीसँग सिप छैन भनेपछि, यदि डिग्री पनि छैन, सिप पनि छैन भनेपछि अहिले यो चाहिँ हामी रोजगारी पाउन सक्दैनौँ। त्यसैले हामीसँग सिप भयो भनेपछि यदि पढाइ कम भएपछि पनि तपाईँसँग सिलाइ कटाइको सिप छ भनेपछि आफ्नै दोकान गरेर तपाईँ आफ्नो जीवन गर्न सक्नुहुन्छ। यदि कम्प्युटर तपाईँले दक्ष हुनुहुन्छ भनेपछि आफ्नै घरमा पनि दोकान खोलेर उहाँ सरले भने जस्तै यहाँका भएका विद्यालयका गतिविधि हुन्, यस्ता कार्यक्रमका प्रमाणपत्रहरू अन्य पनि सबै ठाउँमा तपाईँ काम गर्न सक्नुहुन्छ। र यो सिकेको सिपलाई तपाईँ व्यवहारमा उतार्नुभयो भनेदेखिलाई वडा कार्यालयले तपाईँलाई सिकाएको सिपको पनि चाहिँ एउटा फाइदा हुनेछ। अन्यथा यो कुरा तपाईँको 4 दिने तालिममा मात्रै सीमित भएर तपाईँ बस्नु भनेदेखिलाई न वडालाई लागेको यो खर्चको चाहिँ कुनै मान्यता हुन्छ, न तपाईँले सिकेको सिपको चाहिँ कुनै मान्यता हुन्छ। त्यसैले नानी बाबुहरूले यो सिकेको सिपलाई व्यवहारमा उतारेर आफ्नो जीविकोपार्जनमा लाग्नुहुनेछ, तपाईँको भविष्य उज्जवल हुनेछ। र भविष्यमा पनि यस्ता तपाईँको जस्तै अहिले एउटा बाबुले भनेको छ, तपाईँले बेसी सिक्नु भएको छ भनेपछि अगाडि तपाईँले डिप्लोमा सिक्नुको लागि पनि तपाईँले यदि चासो राख्नुभयो र वडा कार्यालयसँग माग गर्नुभयो भनेपछि हाम्रो वडा कार्यालयबाट, हाम्रो नगरपालिकाबाट पनि यस्ता क्रियाकलापहरू हुन्छन्। तपाईँहरू अगाडि बढेर अझै सिप सिक्नुहुन्छ र घरमा बसेर एकदमै चाहिँ यो यसमा तपाईँले मन लाउनु भएन भनेदेखिलाई यो सिपको कुनै अर्थ हुँदैन। त्यसैले तपाईँले यो सिप सिकेको कुरालाई व्यवहारमा उतारेर आफ्नो जिन्दगी अगाडि बढाउनुमा, जीविकोपार्जन गर्नलाई आय स्रोतको बाटो तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ धेरै कुरा नराखी।
प्रशिक्षकज्यूले पनि तपाईँहरूले हामीले दिएको सिपलाई सदुपयोग गर्नुहोला। जुन चिजलाई हामीले दियो त्यो चिजलाई प्रयोगमा ल्यायो भने कहिले पनि बिर्सिन सक्दैन। यदि प्रयोगमा ल्यायौँ, यहाँबाट सिक्यौँ र हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्याएन र छोड्दै गयो भने त्यसलाई कुनै पनि उपलब्धि हुँदैन। त्यस कारणले अहिले पनि हामीले देखेका छौँ धेरै स्कुलमा चाहिँ अहिले इएमएस भर्नेहरूमा जस्तै 11मा केही स्कुलहरू छन्, उहाँ गएर तपाईँहरूलाई म भनिदिउँला होइन, तपाईँहरूले गएर इएमएस भरिदिने सामान्य किसिमले पनि सहयोग गरिदिए गयो भने तपाईँहरूको सहयोगले के उपलब्धि पैसा नपाए पनि तपाईँहरूले आफ्नो सिप चाहिँ सिक्यो भने तपाईँहरू भोलि अरू ठाउँमा चाहिँ कुनै ठाउँमा काम गर्दाखेरि सहज किसिमको वातावरण बन्छ र सजिलो पनि हुन्छ। र सिलाइ कटाइ पनि त्यस्तै अहिले मैले देखेको छु उहाँ भीम सरले चाहिँ उहाँ नगरपालिकाको जागिर छोडेर एउटा सिलाइ कटाइमा लाग्नु भएको छ। किन लाग्नु भएको छ भने सिलाइ कटाइमा एउटा आफ्नो मेहनतले पैसा पनि बढी आउँछ होला, त्यस कारण लाग्नु भएको छ जस्तो लाग्छ। त्यही तपाईँहरूले पनि आफ्नो घरमा अहिले धेरै विद्यार्थीहरू भाइ बहिनीहरूको लुगा ड्रेसहरू सिलाउनु पर्ने हुन्छ, आफ्नै टोलमा आफ्नै ठाउँमा पनि तपाईँहरूले पर मन्थमा 10 जना 15 जनाको पनि लुगा कपडा सिलाइदियो भने तपाईँहरूको एउटा अझ आफूलाई पढ्ने खर्च पनि र आफ्नो घर खर्च पनि निकल्छ भन्ने पनि आशा गरेको छु। तपाईँहरूले यसलाई प्रयोगमा ल्याउनु होला। भोलिको दिनमा तपाईँहरूले यसलाई चाहिँ प्रयोग, तपाईँहरूले चाहिँ कुनै ठाउँमा कारोबार गर्नुभयो, तपाईँलाई कुनै किसिमको मसिनको आवश्यकता पऱ्यो अरू कुनै किसिमको काम आवश्यकता पऱ्यो भने वडा सधैँ तपाईँहरूको लागि सधैँ सहयोगको लागि तत्पर रहनेछ। र आगामी दिनमा पनि हामीले यसलाई सिलाइ कटाइलाई पनि निरन्तरता दिएका छौँ र कम्प्युटर तालिमलाई पनि निरन्तरता दिएका छौँ। तर हाम्रो एउटा दुःख लाग्दो कुरा के हो भने सिलाइ कटाइमा हामीले धेरैको 40-50 जनाले चाहिँ निवेदन दिएका थिए। अहिले अन्तिममा आउने क्रममा चाहिँ हाम्रो 12 जना मात्र सहभागी, जुन किसिमले हाम्रो चाहिँ उपलब्धि हुन पाएन। हामीले 40 जनाले दिने हामीले तालिमहरू चाहिँ 11 जना दिँदा के भयो होला आफै बुझ्नुहोस् होइन। हामीले चाहिँ प्रशिक्षकलाई पूर्ण रुपियाँ पैसा दिनुपर्छ, त्यो चाहिँ उहाँहरूले छोड्ने कुरा भएन। तर तपाईँहरूले सहभागी भइदिनु भएन। आगामी दिनहरूमा पनि सिलाइ कटाइमा तपाईँहरूले जतिले भाग लिनु भएको छ, अझै जतिले चाहिँ निवेदन दिनुहुन्छ, आवश्यक मात्र जुन मान्छेले म सिक्ने हो भने चाहन्छ उहाँले मात्र दिनु होला। र कम्प्युटरमा त्यस्तै किसिमको कम्प्युटरमा जसले सिक्ने चाहन्छ उसले मात्र दिनु, किनभने हामीसँग बढी मात्रा भयो भने हामी धेरैलाई दिन सक्दैनौँ। जसले गर्दा निवेदन दिने र पछि नआइदियो भने के भने अर्कोले पाउने सेवा सुविधा चाहिँ त्यो मान्छेले पाउँदैन। त्यही कारण यी कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनु। यी सिलाइ कटाइ र हामी सिलाइ कटाइ र डिप्लोमा तालिमलाई निरन्तरता दिँदै आगामी दिनमा तपाईँहरूले चाहिँ राम्रोसँग सिक्नुहोला र अरूहरूलाई पनि आफ्नो सेवा दिनुहोला भन्ने विश्वास गर्दै आज।
हामीले जुन प्रकारको उपस्थिति छ सायद तपाईहरुलाई थाहै होला, हामी यसरी नै निरन्तर रूपमा कार्यक्रममा सञ्चालन भएको बेला पनि हामी उपस्थित भइराखेका थियौँ। समापन मात्रै ठुलो कुरा होइन, हामीले सिकिसकेका सिपहरूलाई निरन्तरता दिनु नै हाम्रो प्रमुख उद्देश्य रहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ आज सिकेका सिपहरूलाई भविष्यमा आउने आफूलाई चाहिने जुनसुकै क्षेत्रमा पनि यसको प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसै प्रकार यस कम्प्युटर अहिलेको जुन हाम्रो चाहिँ परिवेशमा डिजिटल साक्षरतालाई हामीले जुन प्रकारले मध्यनजर गरेर चाहिँ ओडाले कम्प्युटर साक्षरता प्रोग्राम सञ्चालन गरिराखेको छ, यो उद्देश्यलाई तपाईँहरूले साकार गर्नको लागि आफूले आफ्नो क्षेत्रबाट आफूले गर्न सक्ने सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। मलाई लाग्छ कुनै पनि ठाउँको कुनै पनि क्षेत्रको विकास गर्नु भनेको सबैभन्दा ठुलो पक्ष भनेको त्यो ठाउँको शिक्षा क्षेत्रको विकास गर्नु हो। जस अन्तर्गत पनि हामीले ओडाले चाहिँ जुन प्रकारको तपाईँहरूमा डिजिटल साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गरेको छ, यो आफैमा सराहनीय कार्य रहेको छ। जसले गर्दाखेरि यहाँ रहेका विभिन्न प्रकारका चाहिँ पिछडिएका जुन चाहिँ शिक्षाको क्षेत्रबाट चाहिँ अलिकति चाहिँ केही मात्रामा चाहिँ पछाडि परेको जुन अवस्था छ, जसले गर्दाखेरि तपाईँहरूले त्यो क्षेत्रलाई पनि उकास्नको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु।
आफ्नो कम्प्युटरमा औँला राख्दा पनि औँला काप्ने जुन हालत थियो त्यसलाई आज हामीले सहज बनाएका छौँ। कम्प्युटरमा हामीले आफ्नो फाइलहरू राख्न सिकेका छौँ, आफ्नो फाइल आफै निर्माण गर्न सिकेका छौँ, प्रमाणपत्र बनाउन समेत सिकेका छौँ। यसलाई मध्यनजर गरी सरले आफ्नो आफ्नो व्यक्तिगत टाइम नहेरी हाम्रो टाइम मिल्ने, हाम्रो समय कतिखेर हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर हाम्रा शिक्षकले हामीलाई सिकाउनु भयो। हाम्रो आफ्नै टाइम दिएर तिमीहरूलाई कत्रो टाइम चाहिन्छ, कसरी सिक्न सक्छौ, सबलाई सहज हुने गरी हाम्रो समयलाई ध्यानमा राखेर सरले हामीलाई सिकाउनु भयो। र हाम्रो यस वडा कार्यालयमा हाम्रो वडा अध्यक्षज्यू र अतिथिज्यूहरूले जुन सिलाइ कटाई डिप्लोमा र आधारभूत सिकाइ ल्याउनु भयो त्यसले हामीलाई एकदमै सहज बनायो र हामीलाई यसरी नै फेरि डिप्लोमा ल्याइदिए, छिटो ल्याइदिए हामीलाई अझै सहज हुन्थ्यो।
हामीले सिलाइ कटाइमा कार्यरत थियौँ होइन। कार्यमा हामीले सिलाइ कटाइमा विभिन्न किसिमका हामीले पहिले नजानेका कुराहरू पनि सिक्ने मौका पायौँ। हामीले सामान्य कुराहरू त बेसिकमै सिकेका थियौँ। हामीले अब डिप्लोमा भनेपछि सर्ट प्यान्टदेखि लिएर हामीले चोली अनि केटाहरूले लगाउने सुरुवाल कुर्ता जस्ता सिक्ने मौका पायौँ र हामीलाई सरहरूले पनि राम्रोसँग सिकाउनु भएको छ। धन्यवाद।